र तिनीहरू नराम्रोसँग हारे। धेरै अरुणाञ्चल प्रदेशको धेरै भूभाग चाहिँ चिनले कब्जा गरिदियो। अनि त्यतिखेर भारतीय ठुलो सेनाहरू कब्जा गरे। कब्जा गर्दाखेरि त भारतीय सेनामा त नेपालीहरू पनि थिए होइन, नेपालीहरूलाई पनि कब्जा गरे चाहिँ चिनले। अनि पछि उनीहरूले तिमीहरू त हाम्रा मित्र हौ नेपाल होइन, अर्काको देशको लागि भाडामा लड्नु हुँदैन भनेर घर फर्काइदिए। त्यसरी चाहिँ चिनले समाएर नेपाल फर्काइदिएका कैयौँ चाहिँ नेपाली सेनाहरू पछि हाम्रो पार्टीमा लागे। एकजना हाम्रो चाहिँ यो हाम्रो रामबहादुर थापा बादलसँग एउटा सेलमा बसेका हुनुहुन्थ्यो, डम्बर गुरुङ भन्ने, उहाँ पछि शहीद हुनुभयो जनयुद्धमा चाहिँ सेनाले मारे उहाँलाई। उहाँ 1962मा चिनमा समाइया हुनुहुन्थ्यो उहाँ सेनामा। त्यस कारण म चाहिँ यो चाहिँ अब भाडाको सिपाही बन्दिनँ भनेर आफ्नै देशमा आएर पार्टीमा भर्ती भएर उहाँ शहीद हुनुभयो। त्यस्तो घटना पनि भएको छ। त्यसैले हामीले 1962मा यदि माओले त्यसरी चाहिँ आक्रमण नगरेको भए हाम्रो देश सिक्किम जस्तो भइसक्थ्यो। पछि त काङ्ग्रेस आइले इन्दिरा गान्धीले बिपीलाई लहट्या हुनाले अलिअलि देशभक्त भएर राष्ट्रिय मेलमिलापको नीति ल्यायो काङ्ग्रेसले। तर त्यतिखेर यदि काङ्ग्रेसको सहयोगमा नेपाली काङ्ग्रेस 18 सालमा नेपालको सत्तामा भएको भए उसले बुझाइदिन्थ्यो भारतलाई। त्यसकारण चाहिँ हाम्रो चाहिँ एउटा देश जोगाउने नेता पनि हो, त्यसले पनि हामी विशेष रूपमा सम्मान गर्छौँ चाहिँ माओलाई होइन। यो खालको स्थिति छ। त्यसै गरी चाहिँ अब यहाँको अब नेपालमा अब नाकाबन्दी लाउने बेलामा भारतले नाकाबन्दी लगाइदिँदाखेरि नेपाललाई थुप्रै चाहिँ ट्याङ्कर तेल सित्तैँ दियो पोहोर चिनले होइन। अहिलेसम्म चिनले अब त बिस्तारै के गर्छ भविष्यमा त भन्न सकिँदैन, अहिलेसम्म थुप्रै कुनै पनि सिमाना मिचेको छैन। सगरमाथामा झगडा पर्यो, यदि नेपाली काङ्ग्रेस चाहिँ सत्तामा थियो अझ होइन, अब काङ्ग्रेस सत्तामा आयो भने के गर्यो चाहिँ मेरो चाहिँ यो हिमाल मेरो भनाइ नै हुन्थ्यो नि सगरमाथामा। तर माओले के भन्नुभयो भन्दाखेरि माओ हुनुहुन्थ्यो त्यतिखेर, चिनिया कम्युनिस्ट पार्टीले के भन्यो, त्यहाँको प्रधानमन्त्री चाउएनलाई नेपालमै पठाएर उनले भन्यो त्यो नेपाल सानो छ, हाम्रो देश भूभाग ठुलो छ होइन, नेपालको अलिकति भूभाग पनि हाम्रो देशमा पऱ्यो भने अनि सानो देशलाई चित्त दुख्छ, बरु हाम्रो अलिकति परोस्, ठुलो देशले त ठुलो छाती बनाउनुपर्छ, हाम्रो अलिकति भूभाग नेपालमा पऱ्यो भने केही हुन्न, तर नेपालको सानो भूभाग पनि हामीतिर पर्नुहुन्न भनेर आफ्नो शत्रु विचारधारात्मक रूपमा नेपाली काङ्ग्रेस भनेको त कम्युनिस्ट विरोधी पार्टी हो, त्यो पार्टीसँग सम्झौता गर्नुभएको छ चाउएनलाई ल्याएर। त्यस्तो खालको चाहिँ माओ हुन्जेल त्यो थियो होइन, यो खालको चाहिँ छ। त्यसैले यी महान गुरुलाई हाम्रो देशको चाहिँ एउटा सार्वभौम सत्ता को जोगाउनको लागि पनि प्रेरणा दिनुभएको छ, त्यस हिसाबले पनि मनाउँछौँ। अब यो माओको बारेमा त हामीले चाहिँ अब एउटाले भन्थ्यो अरे होइन, म चाहिँ यो मार्क्सको बारेमा पढाउनु पऱ्यो भने 6 महिनासम्म पढाइ गराउन सक्छु भन्थ्यो अरे। त्यसैले मार्क्सको कुरा त माओको कुरा त धेरै छ, हामी दिनभरि पनि कुरा गर्न सक्छौँ होइन। अहिले हामीसँग समय थोरै छ, म केही महत्त्वपूर्ण कुराहरू छ। आजभन्दा 5 वर्ष अगाडि पार्टीले मलाई पनि चिन पठाएको थियो। माओको लास अहिले पनि छ चिनमा होइन, औषधि हालेर राखेको छ र त्यहाँ दिनको 1 लाख मान्छेले यसै गरी फुल र माओको लास हेर्छन् र फुल चढाउँछन् होइन। त्यसो गर्दाखेरि चाहिँ चिनमा अहिले 1 अरब 30 करोड जनसङ्ख्या छ, 1 लाख जति चाइनिजहरू आउँछन् माओको लास हेर्नलाई र फुल चढाउन, 10,000 जति विदेशी आउँछन्। किन संसारभरिका देशहरूलाई पाहुना बोलाइरहेको हुन्छ चिनले, अनि उनीहरूले पनि त्यहाँ चढाइरहेका हुन्छन् होइन। तर त्यहाँ हामीले हिसाब गऱ्यौँ, यदि 1 लाख मान्छेले दिनको दरले चाहिँ त्यहाँ हेर्ने अनि माओको लकेट किनेर लगाउने फुल चढाउने गर्दछन्, ती सब चिनिया जनताहरूले सबैले एकपल्ट हेर्दाखेरि 25 वर्ष लाग्दो रहेछ। 1 अरब 30 करोड मान्छेले दिनको 1 लाखको दरले हेर्दाखेरि पनि 25 वर्ष भएपछि त्यो बल्ल हेरिसकिँदो रहेछ। अनि 25 वर्षमा त फेरि नयाँ जन्मिएको बच्चा हेर्न आइसक्छ, 10-12 वर्षदेखि फेरि आइहाल्छ लाइन लाग्न। त्यसो गर्दाखेरि त्यो कहिल्यै सकिँदैन। अनि विदेशीहरू पनि आइरहेछन्। त्यसैले त्यो समुद्र जस्तो मान्छेको लाइन, अनि त्यहाँ माओको फोटोमा गइसकेपछि उनीहरू त अहिलेको चिन त राम्रो मान्दैन माओलाई, उग्रवादी भन्छ, तर माओलाई यति माया गर्छन्। त्यहाँ भर्खरका चाहिँ चिनिया चाहिँ युवा युवतीहरू माओको फोटोमा गर्ने बित्तिकै चाहिँ रुँदो रहेछन् कि त्यहाँ गड फादर ग्रान्ड फादर भनेर होइन। र सानो बच्चाले चाहिँ देउती बाजे भन्छन् कि मरेको हजुरबालाई गड फादर भन्छन् कि, अब त्यहाँ देउताको घरमा जानुभयो भन्ने खालको त्यस हिसाबले चाहिँ गड फादर पनि भन्छन्। ग्रान्ड फादर भनेको अङ्ग्रेजीमा हजुरबुवा। हाम्रो देशको मुक्तिको चाहिँ हो। यदि माओ नभएको भए जापानले हाम्रो देश खाइदिन्थ्यो, हामी अहिले उपनिवेश पर्थ्यौँ भनेको थियो। त्यतिखेर अहिले चाहिँ त्यो चिनिया उसमा 80 वर्षदेखि भएका महिलाहरू जुन छन् ती सबै जापानी सेनाबाट बलात्कार भएको थियो। जापानले उपनिवेश बनाएको थियो, महिलाहरू सबलाई बलात्कार गरेको थियो कि नै। अहिले पनि माओ नभएको भए हाम्रो यस्तै बिजोग हुन्थ्यो भनेर त्यहाँका चाहिँ एउटा युवा पङ्क्तिहरूले रुँदै चाहिँ उहाँलाई फुल चढाउँदो रहेछ। हामीले त्यहाँ देख्यौँ त्यो लाइनमा यस्तो खालको चाहिँ।
सम्मान गर्छन् चिनमा जनताले, होइन। शासकहरू चाहिँ प्रतिक्रान्तिकारी छन्। अहिले त्यहाँ चाहिँ नाम कम्युनिस्ट राखे पनि हाम्रो चिनिया विशेषतायुक्त समाजवाद भनेर भन्छ, होइन। तर जनताहरूले माओलाई त्यस्तो सम्मान गर्छन्। त्यसैले स्टालिनलाई चाहिँ उहाँ लास यसै गरी राखेको थियो, होइन, तर त्यो लासलाई फालिदियो चाहिँ स्याल र गिद्धलाई खुवायो, तर माओको लास फाल्न सकेका छैनन्। अहिलेका शासकहरूले माओलाई मन पराउँदैनन्, तर चिनिया जनता यति चाहिँ अपार मायालाई सम्मान गर्छन्। त्यहाँ त वास्तवमा फुल मात्रै 1 करोडको बिक्छ, 10 रुपियाँको एउटा फुल चढाउनु बेच्दा रहेछन् त्यो माओलाई चढाउने, होइन। 10 रुपियाँ युआन भनेको नेपालको चाहिँ 150 रुपियाँ पर्छ, होइन। 1 रुपियाँ चाइनिज पैसालाई अहिले 15 रुपियाँ 100 रुपियाँ पर्छ, हाम्रो 160 रुपियाँ पर्छ एउटा फुलको गुच्छालाई। त्यो चाहिँ सबैले 10 रुपियाँ युआन तिरेर फुलको गुच्छा किन्छन्।
अरू पानी पिउने
अनि सबैले लकेट लाउँछन् माओको, त्यहाँ किनेर सब माओको लकेटहरू बेच्न राखेको छ।
पानी कतारले न
त्यो ग्रेट हल अगाडि त्यो माओको लास राखेको घर अगाडि त्यो सबैले बेच्छन्।
पिउँछन्।
त्यसैले चाहिँ माओलाई व्यापारको वस्तु बनाएको छ अहिलेको शासकले। दिनको 2 करोडको त फुल र लकेट बिक्छ त्यहाँ, होइन। त्यस्तो सम्मान छ चिनियाहरूको र संसारभरिका सर्वहाराहरूले त्यसै गरी सम्मान गर्छन्, है। यो एउटा खालको कुरा भयो। र माओले चाहिँ अब धेरै कुराहरू सिकाउनु भएको छ। क्रान्ति भइसकेपछि फेरि प्रतिक्रान्ति हुन्छ, पुँजीवाद आउँछ, त्यसलाई रोक्नुपर्छ, होइन। किसान र मजदुरले फेरि सङ्घर्ष गर्नुपर्छ। अनि व्यक्तिगत रूपमा सम्पत्ति त सबै राज्यले लिन्छ, उद्योग धन्दा कल कारखाना जमिन कसैको हुँदैन चिनमा। माओको पालामा सबै जमिन खोसेर सब गरिबहरूलाई बाँडाएको थियो त्यहाँ, सबले काम गरेर खानुपर्ने, होइन। जमिनदारहरूको चाहिँ निजी जमिन लाल पूर्जा भन्ने हुँदैन थियो त्यहाँ, है। तर अहिलेका शासकहरूले फेरि फिर्ता गरेका छन्, थोरै थोरै गरेका छन् धनलाई, होइन। तर ठुला ठुला जमिनदार त अहिले छैनन्, माओले जमिन खोसिसक्नु भएको छ। तर निजी सम्पत्ति फेरि बाँडेको छ, पुँजीवाद आएको छ त्यहाँ। र विश्वमा कहीँ पनि समाजवादी नभएको बेलामा माओको महत्त्व झन् बढेर गएको छ। क्रान्तिपछि उनी चाहिँ व्यक्तिगत सम्पत्ति त सकिन्छ, सम्पत्तिको आधारमा चाहिँ पुँजीपति हुँदैनन्, तर उनीहरूको विचारधारात्मक आधारमा हुन्छ। उनीहरूको चाहिँ मान्छेहरूलाई तपाईँहरूले चाहिँ गाउँघरमा सुनिन्छ नि हाम्रो, मेरो बाजेले घिउ खाएको थियो हात सुङसुङ भन्छ अरे क्या। बाजेले चाहिँ गरिबलाई चाहिँ ठगेको छ भन्यो भने नातिले पनि गरिबलाई हेप्छ अरे क्या। त्यो चाहिँ उसको जिन सर्छ, उसले चाहिँ गरिबलाई हप्काएको, ठुलो स्वरले कराएको सुने हुन्छ बाजेको, अनि त्यो उसले पनि गर्छ, आफू गरिब भए पनि हप्काउँछ अरे गरिबलाई, भने चाहिँ त्यस्तो खालको चाहिँ हुन्छ त्यहाँ। त्यसैले त्यो चाहिँ त्यस्तो खालको प्रवृत्ति चाहिँ मान्छेमा सर्छ। त्यसलाई चाहिँ सर्वहारा सांस्कृतिक क्रान्तिद्वारा दिमागलाई साफ गर्नुपर्छ र सबै जनताहरू बराबरी हुन्, हामीले सबैको सम्मान गर्नुपर्छ, कसैलाई थिचोमिचो गर्नु हुँदैन भन्ने भावनाको क्रान्ति फेरि गर्नुपर्छ क्रान्ति भइसकेपछि भन्ने भनेर सिकाउनु भयो। त्यसलाई महान सर्वहारा सांस्कृतिक क्रान्ति भनिन्छ। त्यसैले अब माओ अनि हाम्रो चाहिँ भाषा शैली अब धेरै नेपालमा कम्युनिस्टहरू बनाएका कारण पनि माओकै कारणले धेरै नेताहरू चाहिँ चिन गएका छन्। 1956को आठौँ पार्टी महाधिवेशनमा हाम्रो त्यतिखेर पार्टी एउटै थियो, होइन। 1956 भन्नाले चाहिँ 2013-14 सालतिर पर्छ, होइन। त्यतिखेर चाहिँ शम्भुराम श्रेष्ठ भन्ने हाम्रो पार्टीको एउटै कम्युनिस्ट पार्टी थियो, त्यसले चाहिँ प्रतिनिधि पठाएको थियो र आठौँ महाधिवेशनमा भाग लिएको थियो त्यहाँबाट। अरू मनमोहनहरू पनि गएका छन्। नेपालका धेरै नेताहरू उपचार गर्न अहिले चिन पनि जान्छन् र चाहिँ अरू काङ्ग्रेस पनि जान्छन्। सबै पत्रकारहरूको टोलीलाई बोलाउँछ, चिनले स्वागत गर्छ, छिमेकी देश भावनाले हाम्रो देशलाई सम्मान पनि गर्छ। अब चाहिँ यदि हामीले त्यतिखेर राम्रो बलियो पार्टी भएको भए, नेपालमा जनयुद्ध त्यतिखेर माओको पालामा सुरु गर्नु पाए भए हाम्रो क्रान्ति सफल हुन्थ्यो। तर त्यतिखेर पार्टी हाम्रो एकदम कमजोर थियो माओको पालामा, होइन। पछि चाहिँ अझ चाहिँ उता चिनको कम्युनिस्ट पार्टीभन्दा रुसको कम्युनिस्ट पार्टीको प्रभाव बढी भयो त्यहाँ। किनभने चाहिँ हाम्रो पार्टी खोलेको चाहिँ 2006 सालमा कलकत्तामा, अनि त्यो चाहिँ भाषा संस्कृति सबै चाहिँ उता सम्पर्क गर्न पनि उता रुसबाट सजिलो, होइन। अब उता बाटोघाटो पनि अप्ठ्यारो, हिमाल काटेर जानुपर्ने, अनि भाषा पनि गाह्रो। त्यो सबै हिसाबले गर्दाखेरि चाहिँ यदि चाहिँ चिनको सट्टा भारतमा क्रान्ति भयो भए हाम्रो नयाँ जनवाद आइसक्थ्यो पहिला, होइन। किनभने एउटै भाषा शैली संस्कृति थियो। तर त्यो हामीले त्यो माओ सत्तामा हुँदाखेरि पनि हामीले माओले के गर्नु पर्थ्यो भन्दाखेरि आफैले लडेर ल्याउनुपर्छ है, अर्काले ल्याइदिनु हुँदैन भन्नुहुन्थ्यो। यदि चाहिँ रुसले चाहिँ लडेर जहाँ जहाँ लाल सेना पुग्यो त्यहाँ त्यहाँ कम्युनिस्ट आयो। रुसी सेनाहरू दोस्रो विश्वयुद्धमा हङ्गेरी, रोमानिया, चेकोस्लोभाकिया लगायत थुप्रै देशमा पुगे है, र त्यहाँ चाहिँ कम्युनिस्ट ल्याइदियो। तर त्यो रुस बिग्रिने बित्तिकै त्यहाँका कम्युनिस्ट पनि बिग्रियो। त्यसैले चाहिँ अर्काले ल्याइदिनु हुँदैन, आफै लडेर ल्याउनुपर्छ भन्नुभयो। माओका सबै धेरै परिवारहरू, 6जना परिवारहरू त क्रान्तिमा शहीद भए। हाम्रो देशका शासकहरू देख्नु भएको छ तपाईँले, शासनमा गयो भने पुरै लुट्छन् देशलाई, आफै धनी हुन्छन्। माओ चाहिँ सत्तामा गइसकेपछि उत्तर कोरियामा अमेरिकाले चाहिँ हस्तक्षेप गर्यो, आफ्नो जेठो छोरा त्यहाँ लड्न पठाइदिनु भयो र उहीँ गएर शहीद भए। क्रान्ति भइसकेपछि त म त कहाँ जाने लड्न, होइन? यहाँ प्रचण्डको छोरो चाहिँ उहाँ पुरै चाहिँ 3टा बिहा गरेर रक्सी खाएर मऱ्यो, होइन? तर माओको छोरो उहाँ लडेर मऱ्यो, क्रान्ति नहुँदै यसो गर्यो, त्यो खालको कुरा छ। त्यसैले त्यत्रो महान अरू देशले पनि मुक्त गर्नुपर्छ, होइन? साम्राज्यवादको विरुद्ध लड्नुपर्छ भनेर आफ्नो छोरो बलिदान गर्न पठाउनु भयो उत्तर कोरियामा। कोही त्यस्तो नेता हुन्छ, होइन? हाम्रा नेताहरू त चाहिँ हात ढोगेर, माधव नेपालले भारतीय राजदूतसँग हात ढोगेर मेरो एउटा चाहिँ पढाइदिनु पऱ्यो चाहिँ, होइन, नातिनी भनेर उहाँ डक्टर पढ्न पठायो। यस्ता दलाल छन् नेपालको नेताहरू, है? त्यो खालको स्थिति छ। त्यसैले उहाँबाट आज माओको दिवस मनाउनुको अर्थ उहाँबाट प्रेरणा लिने, क्रान्तिमा निरन्तर लागिराख्ने। यो संसारमा सबै एकपल्ट न एकपल्ट मुक्ति हुन्छ, किसान र मजदुरको सत्ता अनिवार्य आउँछ। अहिले कहीँ पनि समाजवादी देश छैन, तर धेरै देशमा लडाइँ भइरहेछ। राष्ट्रिय मुक्ति आन्दोलन, नयाँ जनवादी क्रान्ति, समाजवादी क्रान्ति चलिरहेछ, लडाइँ भइरहेछ। जनताहरू सत्तामा छैनन्, तर जनताहरू किसान मजदुरहरू सत्ताको लागि लडिरहेछन्। यही प्रेरणा आजको चाहिँ यो 26 डिसेम्बर माओको चाहिँ 126औँ जन्म जयन्ती चाहिँ गरिरहेछ, होइन? यसले प्रेरणा दिइरहेछ। आज धेरै अघि भन्नुभयो चाहिँ हाम्रो चाहिँ यहाँ कैलालीको इन्चार्जले, अब यो आज हामीले धेरै ठाउँमा मनाएको छौँ, हामीले केन्द्रित गरेनौँ, होइन? साधन स्रोतहरू पनि हुन्छ, अनावश्यक रूपमा मान्छे जम्मा गरेर अनावश्यक पैसा खर्च गर्दैमा मात्र पनि हुँदैन। हामीले देख्यौँ मान्छे त मान्छे नै हो निर्णायक, होइन? जति धेरै मान्छे गर्यो उति राम्रो कुरा हो, तर हामीले 10 लाख मान्छे जम्मा गऱ्यौँ, होइन? 63 साल जेठ 10 गते काठमाडौँमा देशभरिबाट 10 लाख मान्छे जम्मा गऱ्यौँ। कोही त क्रान्ति हुँदो रहेछ मान्छे जम्मा गरेर, होइन? त्यसैले चाहिँ मान्छे जम्मा गरेर मात्रै हुँदैन, विचारसहितको हुनुपर्छ। किनभने चाहिँ त्यो त लोकतान्त्रिक गणतन्त्रको लागि जम्मा भयो ती मान्छे, होइन? नयाँ जनवादको लागि मान्छे जम्मा गर्नुपर्छ, विचारको लागि जम्मा गर्नुपर्छ। अन्तिममा त मान्छे नै निर्णायक हो। अहिले सबभन्दा प्रगति चीन र भारतले गर्दैछन्, संसारभरि सबभन्दा चाहिँ विकास त्यहाँ हुँदैछ, किनभने मान्छे सबभन्दा धेरै यहीँ छन्, होइन? संसारका चाहिँ 25% मान्छे चाहिँ भारत र चीनमा बस्छन्। भारतमा 1 अरब चाहिँ 25 करोड जनसङ्ख्या छ, चीनमा 1 अरब 40 करोड जनसङ्ख्या छ। तिनीहरू रात दिन काम गर्दाखेरि त्यो देश स्वाट्टै विकास हुन्छ। मान्छेले गरे गरे काम गरेपछि रगत पसिना बगाएर देशको विकास गरिरहेछन्। अरू देशमा मान्छे छैन। अहिले जापानमा सबै बुढा बुढाहरू छन्। त्यहाँ जापानमा चाहिँ अहिले चाहिँ काम गर्ने मान्छे भएनन् भनेर ल हाम्रो देशमा काम गर्न आउनु पऱ्यो भनेर विज्ञापन खोलायो है, यो खालको अवस्था छ। त्यसैले अन्त यस्तो सङ्कट छ, तर चाहिँ मान्छे धेरै भएका चीन र भारतले अहिले सबभन्दा धेरै विकास गरिरहेछन्। मान्छे नै निर्णायक हो, तर मान्छेलाई किनेर पैसा दिएर भाडामा दिएर ल्याएर कहिले क्रान्ति हुँदैन। विप्लवहरूले त्यसरी ओसारेछन् र उहाँ इन्चार्जले भने जस्तो एकदम ठिक हो। उनीहरूले माओवाद भनेको घृणाको शब्द भयो, त्यसैले नेकपा माओवादी भनेको चाहिँ जनताले माओवादीलाई घृणा गरे, त्यसैले हामी यो नाम हटाउँछौँ भनेर उनीहरूले परार चाहिँ फागुन 1 गते थबाङकोबाट उनीहरूले चाहिँ आफ्नो पछाडि रहेको माओवादी हटाए। अनि किन माओवादी मान्ने, घृणाको नाम किन मान्ने, होइन? उनीहरूले माओवाद नाटक मात्रै हो, होइन? त्यहाँभित्र थुप्रै माओवादी साथीहरू छन्, क्रान्तिकारी छन्, होइन? नाम माओवादी हटाए पनि हाम्रो सिद्धान्त त माओवादी नै हो भनेर कार्यकर्ताको आँखामा छारो हाल्न मात्रै मनायो भने उनीहरूले त्यो अधिकार छैन। माओवादी चाहिँ नाम चाहिँ घृणा हुने, अनि माओ कसरी राम्रो भयो त माओकै नाममा राखेको नाम। त्यस कारण यो उनीहरूले त गर्दैन, प्रचण्डहरूले त मनाउनै पाउँदैन, किन उसको पार्टीले माओवादी भनेको उग्रवादी हो भनेर एमाले उहिले छोडाएको छ। उसको सिद्धान्तै एमाले, एकीकृत मार्क्सवादी लेनिनवादी मात्रै, माओवादी होइन, होइन? आधिकारिक रूपमा अहिले ओलीको पार्टीले, होइन, प्रचण्ड पनि त्यहाँ त जोडिएको सेकेन्ड लिडर छ, ओलीको पार्टीले माओ दिवस मनाउनै दिँदैन, होइन? किनभने उनीहरूलाई माओलाई उग्रवादी भन्छन्, चिनको मात्रै नेता हो भन्छन्, संसारको सर्वहारा र किसान मजदुरको नेता भन्दैनन्। त्यसैले त्यसले त मनाउँदै मनाउँदैन, मनाउनु पनि पाउँदैन है। अब विप्लवको पनि नाटक मात्रै हो। त्यसैले सच्चा अर्थमा मार्क्सवाद लेनिनवाद माओवाद, माओले देखाएको बाटोमा हिँड्ने हाम्रो पार्टी मात्रै हो। र यो पार्टीमा अब हामी कहिलेकाहीँ चाहिँ लाखौँको बिचमा मनाउँछन्। मलाई यो माओ दिवस मनाउँदा सम्झना आइरहेको छ, म 43 साल 44 सालतिर पञ्चायतको बेलामा चितवनको एउटा दूर दराजको एउटा गाउँ जङ्गलको छेउमा, होइन, दिउँसो पनि कार्यक्रमहरू गर्ने, मान्छेहरूको चाहिँ यतिखेर खेतीपाती यताउति पनि हुन्छ। त्यसैले चाहिँ राति लुकलुक काम थियो, मैले एउटा कोट लगाएको थिएँ, यति जाडो थियो, होइन, पुसको दिनमा राति चाहिँ एउटा लुकेर एउटा चाहिँ गाउँको खाली गोठमा मनाइएको थियो त्यहाँ, होइन। त्यस्तो चाहिँ जाडोमा हामीले मनाउँछौँ, विविध तरिकाद्वारा मनाउँछौँ। कहिले हामी विशाल टुँडी खेलमा लाखौँ मान्छेहरूको बिचमा मनाउँछौँ, कहिले चाहिँ कोठामा 8-10 जनाको बिचमा मनाउँछौँ। अहिले हामीले खुलै भए पनि यो प्राङ्गणमा हाम्रो एउटा डिसिएमको चाहिँ आँगनमा यो कार्यक्रमहरू मनायौँ। र हामीले के बनायौँ भने सबै जुटाएनौँ, कैलाली लेखे पनि यो कैलालीको एउटा भाग मात्रै हो, टिकापुरका साथीहरूले त्यतै मनाउनु छ है भनेर हामीले भनेका छौँ। अहिले कञ्चनपुरको पनि जीविस हलमा गरेका छौँ। प्रदेशका सबै जिल्लाहरूलाई आफ्नो ठाउँमा मनाउन भनेर हामीले निर्देशन दिएका छौँ। तर विप्लवहरूले यो सुदूरपश्चिम क्षेत्रभरिको गाडीमा मान्छे भाडा तिरेर ल्याएर धनगढीमा मनाउँदैछन्। अनि मनाउनु त्यो त राम्रो भयो, झन्डा भयो, चाहिँ माओकै नाम जान्छ। उनीहरू चाहिँ यो सत्तामा दलाली गर्दैछन्, वार्ता गरेर यही प्रचण्डको सरकारमा जाने तयारी गर्दैछन्। एउटा वार्ता समिति पनि बनाएको छ विप्लवहरूको। अस्ति 10 जना विप्लवका नेताहरूलाई सुनेको थियो, उनीहरूले चाहिँ अब हामी शान्तिपूर्ण तरिकाले राजनीति गर्छौँ, क्रान्ति गर्दैनौँ भनेर उनीहरूलाई छोडेको छ, होइन? त्यो त देखावटी मात्रै हो। त्यसैले हामी निरन्तर क्रान्तिमा लाग्छौँ र क्रान्तिको बाटोमा लाग्नलाई आजको दिनले हामीलाई प्रेरणा दिन्छ। माओ दिवस मनाउनु भनेको थप प्रतिबद्धता गर्नु हो र माओले देखाएको बाटोमा हामी निरन्तर लागिराख्नु हो भन्ने कुराहरू राख्दै, होइन, अब आगामी दिनमा अझ ठुल्ठुला कार्यक्रमहरूमा, अरू कार्यक्रमहरूमा पनि तपाईँहरूको सहभागिताको अपेक्षा गर्दै अब हामी अझ पार्टीको अब अहिले सबै चाहिँ दलालहरू भइसकेका छन्। हाम्रो पार्टीले ज्येष्ठसम्ममा एउटा ठुलो आन्दोलन गर्ने भनेर कार्यक्रम ल्याएको छ। यस्ता कार्यक्रमहरू अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, अब फागुन 1 को दिवस, होइन, जनयुद्ध दिवस लगायत थुप्रै कार्यक्रमहरू हामीले मनाउँछौँ। त्यसमा पनि तपाईँहरूको चाहिँ सहभागिताको चाहिँ अपेक्षा गर्दै आजलाई यहीँ बिदा हुन्छु। धन्यवाद। लाल सलाम।